दुई चारचोटि जाँदैमा मलाई चाहिँ एकदमै अर्कै फिल भयो। धेरै नै प्रभुले चङ्गाइ र छुटकारा दिनुभयो। अनि त्यसपछि 5-6 महिना गएर फेरि मैले राम्रो नबुझेको रहेछु। अब निको भएपछि फेरि मैले प्रभुलाई त्यागेँ। अनि त्यागेपछि त्यहाँबाट फेरि मलाई बिरामी चाहिँ बल्झियो। अनि बिरामी बल्झिएपछि अनि त्यहाँबाट म फेरि फेरि प्रभुमा गएँ। अनि प्रभुमा बलियो हुँदै गएँ पछि चाहिँ।
जय मसीह। आज हामीसँग महिला पास्टर हुनुहुन्छ। आज हामी उहाँसँग केही बातचित गर्नेछौँ, विशेष गरेर नेपालमा महिला पास्टरले भोगिरहेका समस्याहरू साथसाथै उहाँका जीवनका विभिन्न आयामहरूलाई हामी छोएर बातचित गर्नेछौँ। हामीसँग हुनुहुन्छ पास्टर अष्टमाया लामा।
हजुर, धन्यवाद।
तपाईँलाई स्वागत छ। अनि आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
अनि महिला पास्टरको रूपमा तपाईँले काठमाडौँमा रहेर कार्य गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँले प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी पाउनुभयो?
मैले येशू ख्रीष्टलाई चाहिँ यसरी पाएँ। आफू बिमारी थिएँ, एकदमै मलाई चाहिँ छोप्ने अनि शरीरमा एकदमै अस्वस्थ अवस्थामा थियो। धेरै धामी झाँक्री लगायो, धेरै पूजाहरू लाखबत्तीहरू बालेँ, तर पनि म निको भइनँ। अनि त्यसपछि डक्टरहरू धेरै नै गरियो। 12 वर्षसम्म मैले त्यस्तो भोग्नु पर्यो मेरो शरीरमा। त्यसपछि चाहिँ अनि मेरो बजै हुनुहुन्थ्यो एकजना।
यो त्यो बेलामा तपाईँलाई के हो नि विशेष गरेर
विशेष गरिकन चाहिँ मलाई मन ठिक नहुने, एकदमै मन पनि ठिक नहुने, अनि धेरै सुकेर गएको, एकदम सुकेर गएको त्यो अवस्थामा। त्यस कारणले गर्दाखेरि अनि अब के के टुनामुना बिग्रेको भन्थ्यो धामी झाँक्रीले, त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। अनि त्यही भएर नै अब म धेरै ढ्याङ्ग्रो ठोक्नेतिर, पूजाआजातिर धेरै लागेँ। राति 12 बजे 12 बजे पनि अब त्यहाँ उल्टो नुहाउनुपर्छ भन्थ्यो धामीले, होइन? खोलामा गएर च्यान च्यानमा गएर पनि पूजाआजा गरियो, तर पनि अब भएन। त्यसपछि हाम्रो बजै हुनुहुन्थ्यो एकजना, पाटन चर्च जानुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई सुसमाचार गर्नुभयो। अनि सुसमाचार गर्नुभएपछि अनि अझ म कति मान्ने थिइनँ, भाग्दै हिँड्थेँ। तर पछि चाहिँ म गएँ, प्रभुलाई धन्यवाद होस्। मेरो मनमा चाहिँ लाग्थ्यो कि मैले कतिवटा देउतालाई पुकार्दा त भएको छैन, एउटा येशूलाई पुकारेर के हुन्थ्यो र भन्ने चाहिँ मेरो मनमा त्यस्तो थियो। अनि बजै फेरि आउँछ है नातिनी भन्नुहुँदाखेरि चाहिँ म भाग्थेँ कतिचोटि ढोका लगाएर, किनभने मलाई एकदमै सुन्नु मन नलाग्ने, गाह्रो हुन्थ्यो। तर पछि गएर चाहिँ अनि बजै कहिले पनि थाक्नु भएन, आइरहनु भयो, तर मलाई लैजानु भयो चर्चमा। त्यसपछि चाहिँ मेरो बिमारीहरू बिस्तारै बिस्तारै हट्दै गयो।
जब तपाईँ बिमारीबाट छुटकारा पाउनुभयो नि, त्यसपछि तपाईँलाई कस्तो महसुस भयो त्यो बेलामा?
हजुर, जिउँदो परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई महसुस भयो। अनि किन भन्दाखेरि हामीले अब 12 वर्षसम्म कति अब कोही कोही मान्छेले विभिन्न के के भन्थे भन्थे, तर कति के के गर्दाखेरि भएन। तर चर्चमा जाँदै दुई चारचोटि जाँदैमा मलाई चाहिँ एकदमै अर्कै फिल भयो। धेरै नै प्रभुले चङ्गाइ र छुटकारा दिनुभयो। अनि त्यसपछि 5-6 महिना गएर फेरि मैले राम्रो नबुझेको रहेछु। अब निको भएपछि फेरि मैले प्रभुलाई त्यागेँ। अनि त्यागेपछि त्यहाँबाट फेरि मलाई बिरामी चाहिँ बल्झियो। अनि बिरामी बल्झिएपछि अनि त्यहाँबाट म फेरि फेरि प्रभुमा गएँ। अनि प्रभुमा बलियो हुँदै गएँ पछि चाहिँ थाहा भयो।
त्यो बेलामा जब तपाईँले आफू निको भएन त्यसपछि यसो किन चाहियो भन्ने पनि मनमा आयो होला,
हजुर हजुर, अरू देवी देवता जस्तै लाग्यो, धामी झाँक्री जस्तो।
लाग्यो, तपाईँको बल्झियो।
हजुर, बल्झियो बल्झियो, जहाँ गएँ।
त्यसपछि फेरि तपाईँ चर्च जानुभयो।
हजुर,
अनि जब तपाईँ चर्च जानुभयो त्यसपछि तपाईँका परिवार, तपाईँका आफन्तहरूले, छरछिमेकीले केही गाह्रो अप्ठ्यारो पारेनन्?
धेरै गाह्रो अप्ठ्यारो पारेँ नि म। अब एक किसिमले त कतिजनाले त्याग्नु भयो। म चाहिँ गुठीमा पसेर पहिलादेखि नै अब समूह खोज्ने व्यक्ति भएँ। अनि यहीँ पनि अब हाम्रो गुठीहरू थियो, त्यहाँ पनि यो गुठीमा थिएँ। अनि अर्को गुठी मेरो यता हलचोक साइडमा मेरो मावलीहरू हुनुहुन्छ, त्यता पनि गएको थिएँ। अनि किन भन्दाखेरि मरौ परौ पर्दा यताउति हुँदाखेरि सजिलो हुन्छ भनेर। अनि त्यही अवस्थामा त्यही बेलामा चाहिँ मेरो सासू बित्नु भएको थियो प्रभुलाई नपाउँदाखेरि। अनि त्यतिखेर त्यो गुठ्यारहरू आएर यहाँ छ्याङ हाम्रो त अब लामाहरू होइन, छ्याङहरू बनाउनु पर्ने के के सबै कामहरू चाहिँ उहाँहरूले गरिदिएको। अनि गर्दाखेरि अब यताको गुठीहरू चाहिँ छक्कै पनि परेको मेरो मावलीहरू। म रोटी पकाएर रक्सी जाँड बोकेर गुठीभित्र पस्नु गएको मान्छे म चाहिँ।
अनि उहाँहरूले पनि त्यसरी मलाई एकदम सहायता गर्नुभएको थियो। र पछि गएर जब म प्रभुमा आएँ अनि मैले गुठीलाई छोडिसकेपछि उहाँहरू चाहिँ मबाट तर्किनु भयो, उहाँहरू टाढा हुनुभयो। अहिले पनि त्यति नजिक त हुनुहुन्न मावली खलकहरू, तर अहिले चाहिँ म आफैले त्यो गरेर अहिले भनौँ न पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो भएको छौँ।
सतावट त कस्तो कस्तो भोग्नुभयो?
सतावट त भोग्यो नि, अब कतिचोटि अब केटी मान्छेले यसरी सेवकाई गर्नु हुँदैन भन्ने कुराहरू पनि थिए, त्यस्तो कुराहरू आइरहेको थियो। अब अरूको बिचबाट के भन्ने, हाम्रो विश्वासीहरूको बिचबाट पनि होइन, छोरी मान्छे पुजारी हुनु हुँदैन भन्ने कुराहरू पनि थियो, विभिन्न कुराहरू।
यो महिला पास्टरको रूपमा चाहिँ कसरी आउनुभयो?
हजुर, महिला पास्टरको रूपमा अब कसरी भनौँ, अब यो चाहिँ बाध्यताले भन्नुपर्छ। किन भन्दाखेरि म पहिला जुन मण्डली गइरहन्थेँ अनि पछि गएर अब यहाँ चाहिँ सुसमाचार गरेँ। परमेश्वरको वचन प्रेरित 1:8 चाहिँ मलाई छुयो। अनि यरूशलेम, यहूदिया, सामरिया यो चाहिँ प्रचार गर्नुपर्छ भनेर एक किसिमको अब यरूशलेम आफ्नो वरिपरि चाहिँ आफूले प्रचार गरेको छैन, त्यस कारणले गर्दा यहाँ गर्नु पर्यो भनेर मैले प्रचार गर्दै गर्दाखेरि अनि मान्छेहरू आउने कुराहरू भयो। अनि उहाँहरू कतिजना चाहिँ अब आउने 15-16 जना जति आउने कुराहरू भयो। अचानक मैले प्रचार गरेँ, रातभरि हामी 2-4 जना फास्टिङ बसेर प्रचार गर्दाखेरि उहाँहरू चाहिँ आउने भन्नुभयो। अनि मैले चाहिँ अनि ल शनिबार आउनुहोस् त भनेर शनिबार आउने कुराहरू पनि भयो। त्यहाँबाट मैले चाहिँ अब हामी त आफू हुर्किएको मण्डलीमा चाहिँ दिदीबहिनी त्यसरी अगुवाई नगरिरहेको, अनि त्यो भएको कारणले गर्दाखेरि मैले दाजुभाइलाई डाकेको थिएँ, एकजना भाइलाई वचन लिएर आउनु, एकजना भाइलाई चाहिँ सञ्चालन ल्याउनु भनेर भनेको थिएँ। तर उहाँहरू आउनु भएन। किन आउनु भएन भन्दाखेरि उहाँहरूलाई अब केही समस्या आयो, त्यसपछि आउनु नभएपछि हामी चाहिँ एउटा के छ भने कि प्रचारले कि भजनहरूद्वारा अब कि चाहिँ वचनद्वारा छुन्छ, पछि चाहिँ हामी जुन मण्डलीमा हुर्केको त्यही मण्डलीमा लाने भन्ने विचार चाहिँ हो मेरो चाहिँ। अनि यहाँ चाहिँ मण्डली नै गर्ने भन्ने कुरा चाहिँ होइन, विशेष गरिकन यहाँबाट केही सुसमाचार गरेर टाढा जानु नसक्ने, अब उनीहरूले केही त बुझाउनु पर्यो, त्यसपछि लानु पर्यो भन्ने चाहिँ मेरो विचार थियो। अनि पछि गएर चाहिँ अब उहाँहरूको मनमा के लाग्यो, अब यसले मण्डली यसो उसो गर्नु लाग्यो कि भन्ठान्नु भयो होला। त्यसपछि उहाँहरू आउनु भएन। नआउनु भएपछि यहाँ मान्छेहरू आउनु भएको थियो, अरू नयाँ मान्छेहरू चाहिँ। अनि एकजना बहिनीलाई चाहिँ बहिनी तपाईँ सञ्चालन गर्नुहोस्, अब म चाहिँ वचन बाँड्नु पर्यो भनेर दानियलको पुस्तकबाट दानियल 3बाट चाहिँ मैले वचनहरू बाँडेँ। अनि बाँडेर अनि त्यहाँबाट निरन्तर यसरी नै हामीहरू अगाडि बढ्यौँ। अनि उहाँहरूले चाहिँ यो धार्मिक स्थल भएको कारणले चर्चै चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूलाई भएको, तर चर्चै गर्ने भन्ने चाहिँ हाम्रो विचार चाहिँ होइन, खालि सुसमाचार चाहिँ गरौँ, शनिबार चाहिँ उहाँहरूको छुट्टी मिल्ने भएर त्यसरी गरौँ भन्ने कुराहरू गऱ्यौँ। तर अलिकति अप्ठ्यारो कुराहरू त आयो नै, तर पछि गएर चाहिँ जे होस् निरन्तर हामीहरू अगाडि चाहिँ बढ्यौँ।
पास्टरको सेवा आएपछि नेपाली मण्डलीहरूले महिला पास्टर हुनुहुन्न भन्ने पनि धारणा छ, तपाईँलाई प्रष्ट थाहा छ।
हजुर हजुर।
त्यसपछि नेपाली मण्डलीभित्रबाट तपाईँलाई के कस्तो बाधा विघ्न आइपुग्यो र?
अब यस बाधाहरू भन्नाले मण्डलीबाट त्यति साह्रो बाधा चाहिँ आएन। आउनु चाहिँ अब म फर्स्ट भएर अब हिँडेको थिएँ, तर पछाडि एक फेर चाहिँ आएको थियो। अब एकजना मान्छेले अब नगन्नु भएको नै होला, अनि एउटा मण्डली उद्घाटन थियो, अनि त्यति बेला चाहिँ उहाँले यसरी निमन्त्रण कार्ड दिँदै आउनुभयो। दिँदै आउँदाखेरि चाहिँ उहाँले भन्नुभयो, यो तपाईँको पास्टरलाई दिनु होला भन्नुभयो। अनि मैले पास्टर चाहिँ म आफै हुँ भनेर भनेँ। अनि भन्दै गर्दाखेरि उहाँले त्यसो भए कति छ त तपाईँको विश्वासी भनेर भन्नुभयो। अनि मैले अहिले चाहिँ 90 जना जति छन् भनेर भनेँ। अनि ओहो तपाईँले नै सिकाउने भन्नुभयो। अनि मैले भने परमेश्वर आफै सिकाउनुहुन्छ भनेर भने। मैले उहाँको बुद्धिद्वारा यस्तो भनेर कुराहरू गरेँ। अनि गर्दै गर्दाखेरि त्यहाँबाट त्यतिसम्म भन्दाखेरि पनि उहाँले त्यो निमन्त्रण कार्ड चाहिँ दिनु भएन, होइन, दिनु भएन। अनि एकजना पास्टरलाई चाहिँ ल तपाईँहरूको पास्टरहरूलाई चाहिँ यो निमन्त्रण कार्ड है मण्डली उद्घाटनको लागि भन्ने कुराहरू दिनुभएको रहेछ। अनि मलाई पनि दिनुभयो। अनि मैले भने उहाँले स्वयं बाँड्दै आउनु हुँदाखेरि त मलाई दिनु भएन, म सायद नजानु पर्ला भनेर भनेको, होइन नि गुरुआमा जानुपर्छ भन्नुभयो। जाँदाखेरि उता पुग्दाखेरि पनि जयमसी गर्दाखेरि पनि जयमसी फर्काउनु भएन है। त्यो चाहिँ एउटा अलिकति तितो बन्न लागेको मलाई, अनि त्यो गर्नु भएन। अनि यस्तै यस्तै कुराहरू थियो। अनि कहिले अब दिदीबहिनीहरू अगाडि बढेको मन पर्दैन भन्नुहुन्थ्यो वरिष्ठ होइन उहाँहरूले, अनि कतिजनाहरूले त्यो सुन्थेँ, तर पनि अब मलाई चाहिँ त्यस्तो केही लाग्दैन थियो कि, किनभने प्रभुले नै अगाडि बढाउनुहुन्छ भन्ने कुराहरू चाहिँ मेरो मनमा लाग्थ्यो। प्रभु मेरो वचनहरूद्वारा नै म चाहिँ अलिकति ऊ भएँ कि परमेश्वरको वचनमा छ नि परमेश्वर मेरो तर्फ हुनुहुन्छ भने मेरो होइन विरोधमा को हुनसक्छ र जस्तो लाग्थ्यो। पावलको वचनहरू याद आउँथ्यो मलाई। यसरी नै चाहिँ म अगाडि बढेँ। जस्तो सतावट त अब आउँथ्यो नै, अलिअलि आइरहन्थ्यो।
महिला पास्टर भएपछि के चाहिँ अवसर हुँदो रहेछ, के चाहिँ चुनौती हुँदो रहेछ, सुनौँ न तपाईँको मुखबाट।
अब अवसरको कुरा गर्दाखेरि चाहिँ महिला पास्टरहरूसँग अब मण्डलीमा हामीले हेर्छौँ भने प्राय दिदीबहिनी धेरै देख्छौँ। दिदीबहिनीहरूले कतिचोटि चाहिँ अब पुरुष पास्टरहरूसँग अब भनौँ न दाजुभाइ पास्टरसँग कतिवटा कुराहरू नखोल्या पनि हुनसक्छ होइन, कतिवटा कुराहरू खोल्नलाई गाह्रो पनि हुन्छ। तर हामी महिलालाई चाहिँ उहाँहरूले राम्रोसँग खोल्नुहुन्छ आफ्नो कुराहरू। यो एउटा चाहिँ अब अवसर भयो होइन। अब खुसी लाग्छ महिलाहरूको। अहिले त हामी महिला पास्टरहरू कति भइसकेका छौँ है। पहिला त निकै चुनौतीको कुरा हो, अहिले चाहिँ धेरै भइसक्नु भएको छ। अनि एउटा अवसर त्यो छ। अब चुनौतीको कुराहरू गर्दाखेरि त अब होसियारी पनि हुनुपर्छ। कतिवटा अब महिलाहरू होइन एक किसिमको अब हाम्रो हरेक कुराहरू होसियारी भएर नै अगाडि बढ्नुपर्ने कुराहरू नै हुन्छ।
चुनौती पनि छ, के के चुनौती अहिलेसम्म?
छ नि, चुनौती छ।
तपाईँ त एउटा महिला पास्टरको लिडर पनि हुनुहुन्छ, अगुवाई पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ तत्कालीन रूपमा के चुनौती तपाईँहरूले भोगिरहनु भएको छ?
अहिलेको चुनौतीहरू भन्नुपर्दाखेरि अब मलाई त्यस्तो चुनौती चाहिँ त्यति लागेन। अब पहिलाको कुराहरू गर्दाखेरि मान्छे बित्दाखेरिको कुराहरू हुन्छन् होइन, विभिन्न कुराहरू हुन्छन् यस्तो। तर पनि परमेश्वरलाई धन्यवाद होस् त मलाई चाहिँ प्रभुले स्ट्रङ नै एउटा बलियो नै बनाउनु भयो त्यो कुरामा। अनि कतिचोटि अब अरूलाई पर्दा त म अगाडि बढ्थेँ, किन भन्दाखेरि चुनौती आउँछ तर चुनौतीसँग हामी भाग्नु हुँदैन। मण्डलीमा आउँछ विभिन्न कुराहरू। मलाई त धेरै चुनौती आएको छ, किनभने मान्छे मर्दाखेरि धेरै फर्पिङमा एकजना पर्यो है, त्यहाँको गाउँले 400-500 मान्छे उठेर लखड्दै थिए होइन। अनि मोटरसाइकल त्यो दिनमा हामी दुईजना गएको थियौँ, मोटरसाइकल माथि लगेको भए जलाइदिन्थ्यो, हामी बजारमै राखेर गयौँ। र अनि त्यहाँ पिट्नलाई ढुङ्गा मुढा गरेर कति त्यो गर्यो। तर पछि चाहिँ मैले एउटा शब्द बोलेँ प्रार्थना गरेर, तपाईँहरूले आज हामीलाई यति साह्रो त्यो गर्नुभयो, भोलि तपाईँहरू पनि जिउँदो मान्छे हुनुहुन्छ, अब स्वयम्भूतिर आउनुभयो भने सायद तपाईँहरूलाई पनि डर लाग्ला है भनेर मैले यति भन्दाखेरि हाम्रो जुत्ताहरू फाल्दै थियो, जुत्ताहरू टिपेर लिएर आएँ होइन।
के घटना घटेको थियो त्यो?
त्यहाँ घटना चाहिँ एकजना भाइ हुनुहुन्थ्यो किडनी फेल भएको। अनि उहाँले चाहिँ अब त्यतिखेर मैले प्रभु उसको दाजुले नै भन्नुभयो कि मेरो भाइ यस्तो बिरामी छ, तपाईँले प्रार्थना गरिदिनु भन्नुभयो। अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ। गरेपछि अनि उहाँ चाहिँ चर्चमै आएर बस्ने भन्ने कुराहरू गर्नुभयो। अनि ल भनेर हामीले चर्चमै राख्यौँ। अनि राखेपछि त्यो भाइ चाहिँ कति 10 दिन कति दिनको कुराहरू थियो अरे, अनि तर 2-3 महिना चाहिँ बाँच्नु भयो। बाँच्नु भएपछि अनि उहाँ चाहिँ बित्नुभयो। अनि बितेपछि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको मान्छेले चाहिँ के भन्यो भने टाउको बेचेर खायो अरे, 60,000मा मरेको मान्छे उसको भाइको टाउको बेचेर खायो भनेर आरोप लगाएर अनि सिटीको दिन रहेछ। अनि पहिला नै उहाँको बुहारीलाई मृतकको श्रीमतीलाई चाहिँ भनेको रहेछ, तेरो गुरुआमा चाहिँ आयो भने काट्नुपर्छ भनेर खुकुरी उदाएर राखेको अरे। अनि यताबाट हामी 15 जना जति गएका थियौँ प्रार्थना गर्नको लागि। अनि जाँदाखेरि गुरुआमा नआउनु त भन्दै थियो, तर पनि मैले भने प्रभु काम चाहिँ नरोकौँ, अब किन हामी मुकाबला गर्ने पनि होइन, हामी गएर चाहिँ एउटा राम्रै सम्झौता गरेर आउनु पर्ला भन्ने हिसाबले गएको। अनि कुकुर्नी आइस कुकुर्नी आइस भनेर ढुङ्गाले यस्तो हान्दै थियो कि, अनि ढुङ्गाले हान्दै थियो तर नलाग्ने गरेर यता यता लाग्ने गरेर अनि हान्दै थियो। अनि घरमा गइसकेपछि चाहिँ त उनीहरू पुरा त्यो सिटीको दिन रहेछ, चाडको दिन, जाँड खाएर टन्न परिरहेको। अनि सबैजनाहरू आएर ढुङ्गा मुढा गर्न थालेर एकदमै गाह्रो स्थिति पार्यो। अनि त्यहाँबाट चाहिँ अनि पछि पछि प्रधान पञ्च को कोहरू पनि लिएर आउनु भयो, उहाँको मान्छेहरू लिएर आएर अनि त्यहाँ खाजा कहाँ खानु के के गर्नु, अब हाम्रो त निकै बवाल भयो त्यहाँनिर, जुत्ताहरू पनि सबै फालिदियो, के के उ गर्यो। अनि हामीले चाहिँ पछि गएर चाहिँ त्यही भने मैले, अब टाउको बेचेर खाएँ यसो उसो भन्दै थियो, अब जे भने नि भन्नुहोस्, अब आरोपको कुरा त त्यही नै हो भनेर। अनि पछि चाहिँ एउटा कुरा चाहिँ त्यही भने मैले चाहिँ प्रार्थना गरेर, आज हाम्रो गल्ती थिएन, हामी तपाईँहरूकोमा यसरी खुसी साथ आयौँ, तर तपाईँहरू पनि कुनै अब त्यतातिर हिँड्नु पऱ्यो भने तपाईँहरूलाई पनि डर लाग्ला, अप्ठ्यारो होला नि त भनेर चाहिँ त्यो भनेपछि उनीहरूले त्यति वचनले चाहिँ प्रभुले काम गर्नुभयो। काम गर्नुभएपछि चाहिँ उनीहरूले त्यो फ्याँकेको जुत्ताहरू टिपेर लिएर आएर सम्झौता गरे। अनि हामीहरू खाजाहरू खायौँ। अनि पछि भोलिपल्ट चाहिँ उनीहरू बैठक नै बसेछन् अरे। हामी उता जाँदाखेरि केही उनीहरूले हानि नोक्सानी गर्यो भनेदेखि चाहिँ बुहारी जिम्मेवारी, के अरे सासू जिम्मेवारी, ससुरा जिम्मेवारी, अनि उताको मान्छेहरू यतातिर आएर केही हामीले हानि नोक्सानी गर्यो भने चाहिँ बुहारी जिम्मेवारी भनेर एउटा कागज पनि गरेछ। अनि त्यहाँ स्कुलको एउटा ठुलो मान्छेले अब मलाई फोन गर्दै हुनुहुन्थ्यो, हिजो चाहिँ जाँड खाएको तालमा तपाईँहरूलाई अलिकति ऊ गरेछन्, माफ गर्नुहोस् भनेर अनि मलाई भन्दै हुनुहुन्थ्यो। अनि मैले भने अब हामी त बदला लिने मान्छे होइन हजुर, हामी त केही गर्दैनौँ, तर पनि उनीहरूलाई चाहिँ डर भएछ भन्ने कुराहरू भने। अनि त्यो हिजो कुच्चाइदिएको जस्टहरू पनि फेर्दैछन् अरे। प्रभुलाई धन्यवाद होस्। अनि यस्तो घटना, मराउको घटना चाहिँ धेरै घट्यो हजुरको। यहाँनिर भुइँखेलमा पनि त्यस्तै भयो, शनिबारको दिनमै थियो। अनि एकजना दिदी प्रभुमा सुत्नुभयो। अनि त्यतिखेर चाहिँ मैले यो ग्लोरिया देऊ भन्ने एउटा कार्यक्रम थियो, यो चाहिँ टुँडखेलपट्टि, खुलामतिर होइन कि टुँडखेलतिर चाहिँ त्यो कार्यक्रम गरेको थियो। त्यतिखेर म प्रार्थनाको संयोजक थिएँ, त्यहाँ प्रार्थनाको संयोजक थिएँ। अनि बिहान यता सेवा सिद्धियो, अनि सेवा सिद्धिएपछि अब मान्छे त सेवा सिद्धिएको पनि मान्छे बित्यो पनि भन्यो। अनि मैले यो मान्छेलाई त्यो गरिराख्नु, उतापट्टि अब जिम्मेवारी छ, उता सेवकाई सिद्धाएर अनि आएर अनि हामीले के के गर्नुपर्ने गर्छौँ भनेर त्यहाँ बितेको ठाउँमा चाहिँ त्यो दिदीको ठाउँमा चाहिँ अरू मान्छेहरू राखेर अनि हामीहरू चाहिँ गयौँ टुँडखेलमा कार्यक्रमको लागि गयौँ। अनि कार्यक्रम सिद्धिएर आइसकेपछि चाहिँ त्यो घरबेटीले चाहिँ उनीहरूको घरको पछाडि चाहिँ त्यो टहरामा राखेको थियो त्यो मरेको मान्छे चाहिँ त्यो बालमा त्यहीँ बस्थ्यो। अनि यो अगाडिबाट यसरी निकाल्नु पाउँदैन भनेर लट्ठी बोकेर बस्नु भएको रहेछ घरबेटी। अनि एकदमै अप्ठ्यारो भयो, गाह्रो भयो। अनि त्यहाँबाट मैले भने अब के गर्ने त, कसरी गर्ने त, यो मान्छेलाई कसरी लाने, के गर्ने भनेर भन्दाखेरि भाडा तपाईँहरूले खानुभएको, घर तपाईँको हो, अब के गरेर लाने त यो मान्छेलाई, तपाईँले भन्नुहोस् भनेर भन्दाखेरि यो पर्खाल भत्काएर लैजा भन्नुभयो। राति भइसकेको थियो। अनि मैले भने अब पर्खाल हामी भत्काएर अब यसरी अब मरेको मान्छे बोकेर हिँड्दाखेरि अब यति बेला अलिकति नराम्रो पनि हुनु सक्ला, त्यो भएर पर्खाल पनि तपाईँहरूले नै भत्काउनुहोस् अनि पुलिसलाई रिपोर्ट गर्नु पर्यो भनेर भने। अनि पुलिसलाई रिपोर्ट गर्यो, पुलिसहरू आयो। अनि आएपछि त्यहाँबाट अनि पर्खाल पनि उहाँहरूले नै भत्काउनु भयो। अनि पुलिसले चाहिँ सोध्यो त्यो मृतकको छोरालाई, अब के गर्ने, अहिले लाने हो कि भोलि लाने हो त भनेर सोद्धाखेरि खोइ हाम्रो त आमा भने नि बाउ भने नि गुरुआमा हो, गुरुआमाले नै जे भन्नुहुन्छ त्यही गर्ने भन्नुभयो। अनि भन्नुहुँदाखेरि त्यहाँदेखि मलाई सोध्नुभयो के गर्ने त गुरुआमा भनेर पुलिसले सोद्धाखेरि अनि मैले भने भोलि लानु पर्ला, अब अहिले यस्तो रातको रात कहाँ यसरी बोकेर जाने, हाम्रो पशुपति लानुपर्छ भनेर भने। अनि भन्दाखेरि अनि लौ ठिकै छ नि त भोलि लानुहोस् भनेर पुलिस नै अगाडि भएर बसेपछि अनि हामीले रात राखेर भोलि राम्रोसँग सेवा गरेर लानु सक्यौँ त्यो पर्खाल भत्काएको ठाउँबाट। उहाँहरूलाई घरबेटीहरूलाई पनि क्षमा माग्यौँ। अनि माग्दाखेरि चाहिँ अनि उहाँहरूले पछि चाहिँ हाम्रो चाहिँ राम्रो भयो, हामीले राम्रोसँग सेवा गर्न सक्यौँ। प्रभुलाई धन्यवाद होस्।
विभिन्न चुनौतीको बावजुद पनि तपाईँले आफ्नो सेवाकालाई निरन्तरता गरिरहनु भएको छ।
हजुर हजुर, यस्तो घटना त धेरै यो मर्ने ठाउँको कुराहरू चाहिँ मलाई ढल्कुमा पनि त्यस्तै भयो, मान्छे बित्यो अनि ल तुरुन्तै लैजाऊ तुरुन्तै लैजाऊ, यहाँनिर अब घरबेटी आयो भने फाल्छन् भनेर कुराहरू गर्यो। तर प्रभुले मलाई त्यस्तो त्यस्तो समयमा चाहिँ बोल्नलाई एकदमै सहायता गर्नुहुन्छ। अनि मैले भने मान्छे नमरेको घर कहाँ हुन्छ त, ल तपाईँको घरबेटी बोलाउनुहोस् त, अहिले हुन्छ भने ल फालिदिनु, के अरे झ्यालबाट फालिदिन्छ अरे, ल त फालिदिनुहोस् त भनेर अनि कुराहरू गरेँ। त्यसपछि घरबेटीहरू आएपछि अनि कुराहरू गऱ्यो, अनि सबै कुराहरू मिल्यो के। अनि यस्तो घटना यहाँ रानीवनमा पनि त्यस्तै भयो। अनि धेरै ठाउँमा मान्छे बित्ने ठाउँमा चाहिँ मलाई यस्तो घटनाहरू चुनौती चाहिँ यसरी आउने, मान्छेले हेप्नु खोज्ने। रानीवनमा पनि त्यस्तै भयो, एकजना मान्छे बितेर जानुभयो, प्रभुमा सुत्नुभयो। उहाँले चाहिँ भने रहेछ मेरो गुरुआमालाई दिनु है, यो घरको मान्छेले कसैले पनि केही नगर्नु भन्नुभएको रहेछ। अनि पछि खबर आयो मलाई, ल मान्छे बित्यो तपाईँ छिटो आउनु भनेर। अनि गुरु उहाँले पनि सहायता गर्नुहुन्थ्यो मलाई। अनि ल छिटो आऊ भने, अनि म चाहिँ खानासाना खाएर जानु पऱ्यो भने छिटो आउनु, गाडी लिएर आउनु पऱ्यो कि के हो तपाईँलाई, के हो कति ढिलो लागेको। अनि यस्तो के हप्की दप्की। अब कस्तो हुँदो रहेछ भने परमेश्वरको जनलाई चाहिँ अब जब चर्चमा आयो भने हाम्रो लागि आइदिया जस्तो होइन, हामीले के के खाइदिएको जस्तो त्यस्तो ठान्ने क्या। अनि त्यस्तो भनेर भन्नुभयो नि, हामी हाम्रो मोटरसाइकल चाहिँ हामी आउँछौँ भनेर भन्यो। अनि त्यहाँ पुगिसकेपछि उसको श्रीमानले चाहिँ के भन्यो भने म त पैसा नभएको मान्छे, पैसा पनि छैन दिदी भनेर पुरा चाहिँ जिम्मा लाउनु खोज्नुभयो उहाँले। मैले भने अनि अब त्यतिखेर चाहिँ लेलेमा लान्थ्यौँ हामीले। अनि लाँदाखेरि हाम्रो आफ्नो जग्गा किनेको थिएन। अनि 3000 लाग्छ भन्थ्यो एउटा लास हाल्नलाई। अनि लास हाल्नलाई 3000 लाग्छ, लास बोक्ने गाडी यति लाग्छ, अनि मान्छे जाने गाडीको यति लाग्छ, अनि के गर्ने हो त, अनि बाक्साको यति लाग्छ भनेर मैले भन्दै गर्दाखेरि अनि उनीहरूले चाहिँ के भन्यो भने अब गाडीहरूको चाहिँ हामी गर्छौँ, जमिनको चाहिँ तपाईँले गर्नु नि त भनेर भन्नुभयो। पछि सल्लाहले हामीले राम्रोसँग गऱ्यौँ। त्यतिखेर पनि सफल भयो। नत्र भने माला गाँस के गर्नु पऱ्यो भने माला गाँस्नु यसो यसो गर्नु, भोलि हामी आउँछौँ यति बेला, हामीले कुर्नुपर्छ भने पनि कुरौँ भन्दाखेरि हामी नै कुर्छौँ, तपाईँहरू आउनु पर्दैन भनेर भन्यो। भरे त बिहान फेरि शनिबारै परेको, अनि शनिबारको सेवा सिद्धेर वचनहरू बाँडेर म जानुपर्ने, अनि त्यहाँबाट यति बेला पनि नलिएर आएको, बेवालिस भयो यसो उसो भन्यो। अनि मैले भने अब धोक्रोमा राखेर खोलामा फ्याँक्ने होइन, राम्रो विधिले गर्नुपर्ने हुन्छ, अब त्यसरी हतार नमान्नुहोस्, यस्तो यस्तो गरेर लाने हो भनेर चाहिँ अनि भने। त अनि पछि चाहिँ राम्रो भयो, जे होस् सबै कुराहरू सम्झौतामा आए।
नेपालमा महिला पाष्टरीय सेवकाईमा लागेका कतिजना छन्? के
अब यतिजना नै भनेर चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन, हामी 15जना जति चाहिँ भेला भएको छौँ महिला पास्टरहरू। त्यसमा अध्यक्ष मै छु, अनि हाम्रो उपाध्यक्ष चाहिँ सालु मोक्तान हुनुहुन्छ, सचिव चाहिँ एलिसिबा हुनुहुन्छ, अनि कोषाध्यक्ष चाहिँ पास्टर आशा हुनुहुन्छ। सबैजना पास्टर नै हुनुहुन्छ। अहिले हामी चाहिँ महिनाको दोस्रो बुधबार चाहिँ 11 बजे भेटेर मण्डली अनि हामी हाम्रै मण्डलीतिर चाहिँ अनि पालैसँग प्रार्थना गर्दैछौँ। किनभने मेरो भनाइ चाहिँ उहाँहरूले चाहिँ एक ठाउँमा गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भनेको अब सबै मण्डलीलाई चिन्नुपर्छ, त्यस कारणले हामीले गर्नुपर्छ भनेर चिन्यो भने चाहिँ गाह्रो साह्रो पर्दाखेरि हामी खोजिरहनु परेन, त्यहाँ पुग्नलाई सजिलो हुन्छ भनेर अहिले चाहिँ हामी घुमेर नै सेवकाई गरिरहेछौँ। अनि अस्ति पनि एक बेर हाम्रो सचिवको मण्डलीमा एकजना मान्छे बित्नु भएछ। अनि त्यसपछि उहाँले मलाई फोन गर्नुभयो, गुरुआमा मान्छे यसरी गयो, अघिसम्म अब उनीहरूले लाने हो कि भन्ने मनमा लागिरहेको थियो, तर अब अहिले चाहिँ हामीलाई नै दिने भयो, के गरौँ होला भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ गाडी र बाक्साहरू त्यहीँ नै पुऱ्याइदिएँ। अनि त्यहाँ पनि एउटा भन्दै थियो अरे राम्रो गर्नुभयो भनेर त्यहाँको जुन चाहिँ मृतकको मानिसहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो अरे है। प्रभुलाई धन्यवाद होस्। यसरी नै हाम्रो सेवकाईहरू एकले अर्कालाई उठाउने कामहरू भइरहेछ।
तपाईँ स्वावलम्बी प्रकारले पनि काम गरिरहनु भएको छ।
हजुर
तपाईँले आफैको नेतृत्वमा संयुक्त दर्शन बहुउद्देश्य सहकारी संस्था लिमिटेड पनि तपाईँले आफ्नो नेतृत्वमा दर्तासहित नेपाल सरकारमा सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर। यो चाहिँ यस्तो भयो, पहिला चाहिँ मेरो दर्शन अब एक हिसाबले मण्डलीको कुराहरू गर्दाखेरि पनि म मण्डली चाहिँ सुरु गर्छु भन्ने, म अब लेडिजले यस्तो गर्छु भन्ने कुराहरू थिएन। त्यतिखेर पनि मैले चाहिँ अब हाम्रो एक रोपनी जग्गा थियो यहाँ सीतापाइलामा, आधा रोपनी बेचेर आधा रोपनीले चाहिँ अब यसो टहरा सहरा हालेर अब मुठीसुठी यसोले गरेर अब कतै मण्डलीहरूलाई सहायता माग्नु पर्ला, बच्चाहरू पाल्नु पर्ला भन्ने विचार लाग्यो। अनि मैले भद्रकालीबाट दुईवटा नानीहरू लिएर आएर पालेँ पनि। पछि चाहिँ परमेश्वरले अब त्यो नानीहरू अलिकति यहाँ स्कुलमा पनि भर्ना गरिदिएँ। पछि गएर ती नानीहरू प्रभुमा हुर्काउँदै थिएँ, एकदमै राम्रो भइराखेको थियो। अनि कुनै संस्थाले त्यो नानीहरूलाई लग्यो। अनि एउटा मैले भन्नु खोजेको चाहिँ कस्तो छ भने हामी चाहिँ एउटा सानो कुरो माग्दै रहेछौँ, तर परमेश्वरले ठुलो कुरा दिनुभयो। तर अनि मलाई त्यो बच्चा हेर्ने भन्दा प्रभुले मण्डली दिनुभयो। अनि त्यसपछि बहुउद्देशीको कुराहरू पनि कसरी आयो भन्नु होला भन्दाखेरि मैले चाहिँ एउटा शिशु स्याहार राख्छु। म चाहिँ जे होस् समाजमा पस्नलाई मनपर्ने, कसरी चाहिँ बाहिर निस्क्यौँ, मण्डलीभित्र मात्रै होइन हामी अरूसँग पनि सहकारी कसरी हुनसक्छ भन्ने चाहिँ मेरो विचार थियो। अनि मैले चाहिँ शिशु स्याहार राखौँ भनेर मण्डलीसँग सल्लाह गरेँ। अनि हाम्रो घर बिचमा भएको कारणले एउटा ब्यानरहरू बनाएर अगाडि पनि पछाडि पनि राख्यौँ। अनि एउटा कोठा पनि तयारी गऱ्यौँ नानीहरू राख्नलाई। अनि गर्ने मान्छेहरू पनि अब एउटा तयारी जस्तो नै हामी गर्छौँ भन्ने कुराहरू भएको थियो। तर त्यो ब्यानर घामले र पानीले सुकेर ऊ भएर सबै गयो, कोही एउटा बच्चा पनि राख्नु लिएर आएनन्। अनि एक दिनको कुरा हो, अनि म अगाडिपट्टि मेरो जेठानीकोमा, म कहिले पनि घरमा हुन्थिनँ, सेवकाईमा हिँडिरहन्थेँ। अनि त्यो दिन चाहिँ म घरमा बसेको थिएँ। अनि जेठानीले भन्नुभयो, बहिनी गाउँघरतिर त समूहहरू चलाएर भैँसी पालेर बाख्रा पालेर खरको छाना फालेर अनि जस्ता हालेर कस्तो गरेका रहेछन्, हाम्रो यता पनि गर्नु पायो भने हुन्थ्यो नि भनेर मेरो जेठानी, मेरो सासूको दिदीको बुहारीले जेठानीले भन्नुभयो। अनि हुन्छ र दिदी भनेर भने अब तिमीलाई त पत्याउँछ पनि बहिनी, गर्नु न यसो भनेर भन्नुभयो। अनि मैले ल त त्यसो भए म चाहिँ प्रार्थना पनि गरौँ, मण्डलीमा सल्लाह पनि राखौँ भनेर भने। अनि मण्डलीमा प्रार्थनासहित सल्लाह राख्दाखेरि हुन्छ नि गुरुआमाले ल्याउनु भएको कुरा त्यो त राम्रो हो भनेर भन्नुभयो। अनि त्यसपछि हामीले अलिअलि उठाएर अनि समूह सुरु गऱ्यौँ। अनि मण्डलीदेखि हामी बाहिर गयौँ, बाहिर ननविश्वासीहरूसँग पनि त्यो अनि 5,000, अनि त्यसपछि 10,000, त्यसपछि 15,000, 20,000 यस्तो गरेर थोरै थोरै लोनहरू दिन्थ्यौँ। त्यसै गरी नै हामी अगाडि बढिरहेको थियौँ। अनि बढ्दै गर्दाखेरि अनि पछि त अब धेरै नै भयो, हाम्रो सदस्यहरू धेरै हुनुभएपछि सबैजना खुसी पनि भए। अनि यसो मनमा लाग्यो अब यसलाई के गरौँ त, ऋण पनि निकै गइराखेको छ बाहिर, अब यसलाई चाहिँ बरु सहकारी नै एउटा दर्ता गर्नुपर्छ होला भनेर हामी 15वटा है, हाम्रो घर चाहिँ 15वटामा पर्छ। अनि 15वटामा 25वटा नागरिकताहरू चाहिन्छ भन्नुभयो डिभिजनले। अनि त्यहाँबाट 25वटा नागरिकता लिएर आएर खोजेर अनि त्यसपछि चाहिँ हामी अब कमिटी बनाएर अनि चाहिँ हामीले दर्ता गऱ्यौँ। अहिले चाहिँ संयुक्त दर्शन, हाम्रो मण्डली पनि संयुक्त दर्शन, 5जना दिदीबहिनीबाट एउटै दर्शन आएको कारणले हामीले संयुक्त दर्शन भनेर मण्डलीको नाम राख्यौँ। अनि यो पनि अनि अब के नाम राख्ने त भन्दाखेरि मेरो मनमा लाग्यो एउटा हामी मण्डलीबाट एउटा पास्टरको दर्शनबाट सञ्चालन भएको कारणले गर्दाखेरि चाहिँ संयुक्त दर्शन बहुउद्देश्य सहकारी संस्था भनेर चाहिँ हामीले दर्ता गऱ्यौँ। अहिले अब राम्रो भइरहेछ यो संस्था पनि होइन, पैसा उठाउनेहरू हुनुहुन्छ। र अनि अहिले यसमा चाहिँ म आफै अध्यक्ष भएर चाहिँ अनि गरेपछि हुँदो रहेछ है। हामी चाहिँ एक किसिमको प्रभुको सेवामा हामीले केही एउटा कामहरू गरेर गऱ्यौँ भनेदेखि अरूलाई सहायता गर्नु पनि सजिलो। अब परेको बेलामा अब अहिले हामीले कतिजना पसल राख्नेहरूलाई दिइराखेका छौँ होइन, पसलबाट पैसाहरू उठाएर ल्याउनुहुन्छ, राम्रो भइरहेछ सर अहिले।
अन्तिममा तपाईँ हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि आफूले आफूलाई जहिले पनि घोषणा गर्नुपर्छ होइन, हामी केही गर्नु सक्छौँ, प्रभु हामीसँग हुनुहुन्छ, हामी एक्लै होइन, प्रभु साथमा हुनुहुन्छ भन्ने कुरा चाहिँ आफूमा एउटा आत्मविश्वास हुनुपर्दछ। मलाई लाग्छ हाम्रो विश्वासी जनहरू कतिजनाहरू हुनुहुन्छ, काम चाहिँ गर्नुपर्छ होइन, काम गरेर सेवकाईमा पनि अगाडि बढ्नुपर्छ। अहिले अब हाम्रो मण्डलीमा एक किसिमले अब म कति एउटा ठाउँमा अहिले गर्छु त बाहिर पनि विभिन्न संस्थाहरूमा हुन्छु, तर पनि यहाँ चाहिँ गर्ने मान्छेहरू खडा हुनुहुन्छ अहिले चाहिँ। त्यो कारणले गर्दाखेरि अब हामी डाँडाको प्रार्थनाहरूमा जाने टिमहरू, अब यस्तो घरेलु सङ्गतिहरू चलाउने टिमहरू हुनुहुन्छ। त्यो भएर अब हामी कतिचोटि हामी आफै भ्याउँदैन, तर आफ्नो जनहरूलाई तयारी बनाएर अगाडि बढायौँ भनेदेखि प्रभुले सहायता गर्नुहुन्छ। अनि हामी काम पनि केही गर्नुपर्छ, सेवकाई प्रभुको सेवालाई बाधा नपर्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्यौँ भनेदेखि प्रभुले हाम्रो काममा पनि आशिष दिनुहुन्छ, हाम्रो सेवकाईमा पनि आशिष दिनुहुन्छ। मैले अनुभव गरेको चाहिँ अहिले अब मेरो छोराछोरीहरूले पनि अब साथ दिइरहेकै छन् होइन, सबै कुराहरू राम्रो भइरहेछ। अनि यहाँहरू पनि अब जतिजनाहरूले हेर्दै हुनुहुन्छ, यहाँहरू पनि अब त्यसरी नै अगाडि बढ्नुहोस् प्रभुमा, प्रभुले साथ दिनुहुन्छ यहाँहरूलाई भन्ने चाहिँ मेरो यही छ।
हस्, धन्यवाद छ तपाईँको समय र संवादको लागि। जय मसीह।
प्रभुलाई धन्यवाद यो समय दिनुभएको लागि, एकदमै धेरै धेरै धन्यवाद। मलाई यसरी यहाँसम्म आएर यति इन्टरभ्यू राख्ने यहाँले मौका दिनुभयो।